हेलो अनि नमस्ते भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्री सेक्सनको क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ है। ल क्वेसन लेखिहालौँ है, स्टार्ट गरिहालौँ। कापी किताब हातमा लिएर कलम समातेर तपाईहरु पनि क्वेसन लेखिहाल्नु है। ल सँगसँगै पढ्नुपर्छ हामी। हाम्रो क्वेसन यो छ कि प्रुभ गर्ने क्वेसन हो है। Cot A by 2 minus tan A by 2 equals to 2 cot A। हजुरहरूलाई आउँछ भने ट्राई गर्ने, भिडियो पज गरेर ट्राई गर्ने, आउँदैन भने हेर्ने है। मैले सिकाउँछु अनि हजुरहरू गर्ने। ल लेफ्ट ह्यान्ड साइडमा हामीलाई के दिएको छ? Cot A by 2 minus tan A by 2। अब यो यसको बराबर हुन्छ भनेर प्रुभ गर्नको लागि हामीले यो साइडबाट सिम्प्लिफाई गर्दै गर्दै गएर लास्टमा यो राइट साइड निकाल्नुपर्छ है। त्यसको लागि चाहिँ अब गर्न थालौँ है। अब कट ए को टर्ममा ल्याउनु छ भनेपछि कटलाई केही पनि नगरौँ, ट्यानलाई केही गरौँ है त। कटलाई चाहिँ ट्यानकै फर्ममा लगाउँ है। 1 upon cot A by 2 भनेको ट्यान ए बाई 2 हो है, त्यही भएर हामीले लेख्न सक्यौँ। अब यति भइसकेपछि यसको एलसिएम लिउँ है। यो टर्म र यो टर्मको एलसिएम लिउँ। एलसिएम लिँदाखेरि कट ए बाई 2 डिनोमिनेटरमा छ, यतापट्टि डिनोमिनेटर 1 छ, त्यही भएर हामीले माथिको न्युमेरेटरलाई एलसिएमले मल्टिप्लाई गर्नु पर्यो है। कट ए बाई 2 ले नै मल्टिप्लाई गर्नु पर्यो, माइनस 1 त छँदैछ। ल cot A by 2 into cot A by 2 कति हुन्छ त? Cot square A by 2 minus 1 upon cot A by 2। ल यति भएपछि अब हामी के गर्छौँ भन्दाखेरि यसलाई साइन र कसको टर्ममा ट्रान्सलेट गर्न खोज्छौँ, किनभने साइन र कसमा हामीले सिम्प्लिफाई गर्न फर्मुलाहरू एप्लाई गर्न सजिलो हुन्छ नि त। ल cot square A by 2 भनेको के हो? Cos square A by 2 upon sine square A by 2 minus 1 छ यहाँ, तलपट्टि के छ? कट ए बाई 2 भनेको cos A by 2 upon sine A by 2। अब फेरि माथिपट्टि पनि एलसिएम लिउँ है। एलसिएम लिँदाखेरि के आउने भयो? Sine square A by 2 हुने भयो। अनि यतापट्टि त हामीले cos square A by 2 नै लेख्यौँ, यसलाई केहीले मल्टिप्लाई गर्नु परेन किनभने यसको डिनोमिनेटर पहिले नै एलसिएमको जे छ त्यही नै भयो। अब हाम्रो यता त 1 छ, अपन 1 छ भनेपछि यसले मल्टिप्लाई गर्नु पर्यो है। साइन स्क्वायर ए बाई 2 ले यसको न्युमेरेटरलाई अर्थात् 1 लाई मल्टिप्लाई गरेर sine square A by 2 गऱ्यौँ है।
त्यस्तै गरी यहाँ के गर्दैछु, तपाईँको नाम नाम।
तलकोलाई हामीले केही पनि गरेनौँ अहिलेलाई। ए बाई 2 कति आयो?
त्यस्तै गरी सिटी
Cos square A by 2 minus sine square A by 2 upon sine square A by 2 upon cos A by 2 by sine A by 2।
नाम। मैले कुन टर्मसम्म तपाईँ कहाँबाट आउनुभएको र
यति भइसकेपछि अब यसलाई हेरौँ त, यो कुनै फर्मुलामा जाला जस्तो छ त? छ नि है। हामीलाई थाहा छ नि कस ए को फर्मुला भनेको के हो? Cos square A by 2 minus sine square A by 2 हो नि।
त्यस्तै गरी प्रभु येशू मध्यवर्तीबाट
भनेपछि यो टर्मको ठाउँमा हामीले कस ए लेख्न सक्ने भयौँ।
के
Cos A by
आएको हुँ। र त्यस्तै गरी म सुवाचार्य टम्क यहाँ के को लागि आउने भएको,
sine square A by 2 upon तलपट्टि के छ?
यहाँ
Cos A by 2 upon sine A by 2।
के का लागि
अब यसको माथिपट्टिको टर्मको डिनोमिनेटर र तलपट्टिको डिनोमिनेटरमा sine A by 2 sine A by 2 common छ, त्यही भएर हामीले यिनीहरूलाई क्रस गर्न सकौँ है।
आउनु भएको। को लागि आएको हुँ।
कस ए अपन कति आयो त? Sine A by 2 into यो त 1 हो भनेपछि यहाँ पो डिभाइड थियो त, यो टर्मले यसलाई डिभाइड गरेको थियो।
आएको त्यस्तै गरी अब अर्को
तर अब मल्टिप्लाई गर्दाखेरि हामीले यसको रेसिप्रोकलले मल्टिप्लाई गर्छौँ, त्यो भनेको के हो? 1 अपन cos A by 2। बुझ्नुभयो नि है? यो कुरा माथि जाँदाखेरि रेसिप्रोकल जस्तो हुन्छ भनेर बुझ्नु है।
He has
Cos A upon sine A by 2 cos A by 2 छ है।
के
अब यहाँ हेर्नु त, यो के को फर्मुला जस्तो जस्तो देखेछ, देखिन देखिन आँटेको छ तर देखिसकेको छैन है।
त्यसपछि
हाम्रो 2 sine A by 2 cos A by 2 भएको भए के हुन्थ्यो?
तपाईँ जसले
साइन ए को फर्मुला हुन्थ्यो है। त्यही फर्मुलामा लानको लागि हामीले तल र माथि दुवैमा 2ले मल्टिप्लाई गरिदिन्छौँ, अर्थात् यहाँनिर 2 cos A, तलपट्टि चाहिँ 2 sine A by 2 cos A by 2 लेख्छौँ।
त्योभन्दा अब यसलाई अब who is that? त्यो को हो उहाँ को हुनुहुन्छ?
यति भएपछि
त्यसपछि That's Anil at the gate.
माथिको यत्तिकै लेखौँ, तलपट्टिको Formula के भयो?
That's Anil at the gate.
साइन ए को फर्मुला भयो है।
गेटमा अनिल छ।
यति भएपछि cos A by sine A भनेको के हुन्छ? कट ए हुन्छ, भनेपछि 2 कट ए। यो कुरा चाहिँ हाम्रो राइट ह्यान्ड साइडमा दिएको कुरा हो।
How old is he?
Left hand side गर्दै गर्दै आएर राइट ह्यान्ड साइड भयो भनेपछि हामीले प्रुभ गर्न खोजेको कुरा प्रुभ भयो।
कति भयो? उमेर कति
ल अब अर्को क्वेसनमा जाउँ है त।
भयो? त्यसपछि
केही बुझ्नु भएन भने सोधिहाल्नु है, कमेन्ट गरिहाल्नु अथवा तल दिएको फोन नम्बरमा कल गरिहाल्नु है।
भर्खरै
ल अब अर्को क्वेसन गरौँ।
He has just completed his mobile. भर्खरै
यो क्वेसन चाहिँ अलि अर्कै ल्याङ्ग्वेजको छ, तर कन्सेप्ट चाहिँ सबै एउटै युज हुन्छ है, फर्मुलाहरू उस्तै नै युज हुन्छ।
भयो।
1 plus cos A, express sin A upon 1 plus cos A in terms
Why are you unmarried? तपाईँ किन अविवाहित तपाईँ किन
of sub multiple
छ? Because I don't want to marry right now.
angle of tangent।
त्यस्तै गरी अर्को पनि हेरौँ।
हामीले के गर भनेर क्वेसनले सोधेको छ भन्दाखेरि यो दिएको छ नि sin A upon 1 plus cos A, यसलाई चाहिँ ट्यान्जेन्टको सब Multiple एङ्गलको टर्ममा लेख भनेछ।
Who is your mother अथवा what is your mother है, अथवा what does your mother do? She is a nurse. तपाईँले
सब मल्टिपल भनेपछि either A by 2 or A by 3 को टर्ममा एक्सप्रेस गर भनेर यो क्वेसनले हामीलाई भन्यो है।
your mother अथवा who is your mother भनेको तिमीकी आमा को आमा को
अब हामी ए बाई 2 को टर्ममा यसलाई एक्सप्रेस गर्न ट्राई गरौँ है त।
छ? अब एन्सरमा आयो nurse, उहाँ परिचारिका
हामीलाई दिएको के छ? Sin A upon 1 plus cos A।
नेपालीमा परिचारिका भन्छ, उहाँ परिचारिका
सुरुमा साइन ए को सब मल्टिपल फर्मुला गरेर के हुन्छ? साइन ए भनेको 2 sine A by 2 cos A by 2 हुन्छ है।
त्यस्तै गरी अब अर्को के
यो गरेर लेखौँ है। 2 sine A by 2 cos A by 2।
गरी अब
अब हामीसँग cos ए को चाहिँ सब मल्टिपल एङ्गलवाला फर्मुला के के छ त? एउटा 2 cos square A by 2 minus 1 छ, अर्को चाहिँ 1 minus 2 sine square A by 2 छ, और अर्को पनि छ cos square A by 2 minus sine square A by 2। अब यसमा हेरौँ, हाम्रो यहाँ 1 छ। अब यस्तो ट्रिगोनोमेट्रिक टर्महरू बाहेकको अरू टर्मलाई चाहिँ हामीले जेनरली हटाउन खोज्छौँ है। 1 छ भनेपछि 1लाई हटाउन खोज्नुभयो, 1लाई -1 गरिदियो भने हट्छ, किनभने यहाँ प्लस छ। अब cos ए को -1 वाला फर्मुला यो छ, त्यसलाई यहाँ लेखौँ है।
1 plus cos A भनेको के हुन्छ? 2 cos square A by 2 minus 1। अब माथिपट्टि 2 sin A by 2 cos A by 2 छ, तलपट्टि 1 माइनस 1 0 भयो, 2 cos square A by 2 छ है। 2 र 2 क्रस भएर अथवा डिभाइड भएर कति भयो? 1 भयो। अनि यहाँ दुईटा cos A by 2 छ, यहाँ एउटा छ, भनेपछि एउटा एउटा हामीले काट्न सक्यौँ। कति आयो त? कति बच्यो त? साइन ए बाई 2 र तलपट्टि cos A by 2 बच्यो। अब यो भनेको के हो? tan A by 2 हो। हामीलाई क्वेसनले के भनेको थियो भन्दाखेरि एक्सप्रेस यो in terms of sub multiple angle of tangent भनेको थियो। त्यही भएर ट्यान्जेन्ट पनि आयो, सब मल्टिपल एङ्गल पनि आयो भनेपछि हाम्रो आन्सर यहीँ खतम भयो है। सपोज क्वेसनले हामीलाई सब मल्टिपल एङ्गल अफ यहाँनिर कोट्यान्जेन्ट अथवा कट भनेको भए चाहिँ हामीले एक स्टेप अझै गरेर के गर्थ्यौँ? 1 by cot A by 2 गरेर गर्थ्यौँ है। त्यो क्वेसनको अनुसार हाम्रो आन्सरलाई चेन्ज गर्नु पर्यो। ल, अब अर्को एउटा क्वेसन गरौँ है। क्वेसन प्रुभ that वाला क्वेसन रहेछ है यो चाहिँ। प्रुभ that 2 sine, यो सबै क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ है, एक्जाममा सोधिरहेको हुन्छ धेरै जसो। 2 sine beta minus minus होइन plus sine 2 beta upon 2 sine beta minus sine 2 beta equals to cot square beta by 2। अब हामीलाई यो बराबर यो हुन्छ भनेर प्रुभ गर्नु छ। सुरुमा लेफ्ट ह्यान्ड साइडबाट सिम्प्लिफाई गर्दै जाऊँ है। लेफ्ट ह्यान्ड साइडमा हामीलाई के दिएको छ? 2 sine beta plus sine 2 beta upon 2 sine beta minus sine 2 beta। अब हाम्रो आन्सर बिटा बाई टूमा छ भनेपछि बिटा बाई टूमा हामीले आन्सर ल्याउनु पर्ने छ। यहाँ के छ? बिटा छ, एउटा 2 बिटा छ। 2 बिटालाई सुरुमा हामीले बिटामा कन्भर्ट गरौँ अनि बिस्तारै त्यसलाई बिटा बाई टूमा कन्भर्ट गरौँ ल है। हामीले आन्सर हेरेर गर्दै जाने है, I mean सोधेको कुरा हेरेर स्टेपहरू गर्दै जाने। सुरुमा एक स्टेपमा एउटा काम मात्र गरौँ है। 2 sine beta cos beta, यो फर्मुला त हामी सबैलाई कण्ठ नै छ है, जिब्रोको टुप्पोमै छ भन्छन् नि, हो त्यस्तो छ है। 2 sine beta minus sine 2 beta भनेको 2 sine beta cos beta। ल, अब यो दुईटा टर्ममा के कमन छ त्यो कमन लिउँ है। 2 sine beta 1 plus cos beta, तलपट्टि के छ? 2 साइन बिटा कमन छ अनि 1 माइनस कस बिटा। यति भइसकेपछि यो र यो त सेम छ भनेपछि हामीले क्रस गरेर यसको ठाउँमा 1 लेख्न सक्ने भयौँ। 1 यहाँ लुकेको हुन्छ, हामीले जेनरली लेखिँदैन तर हुन्छ। Cos beta upon 1 minus cos beta। अब हामीलाई चाहिएको रिजल्ट बिटा बाई टूको फर्ममा छ भनेपछि यसलाई अझै घटाउँ है। हामीलाई थाहा छ कि कस बिटा भनेको के हुन्छ? 2 cos square beta by 2 minus 1 अनि 1 minus 2 sine square beta by 2, त्यस्तै गरी cos square beta by 2 minus sine square beta by 2। ल, अब यिनीहरूमध्ये कुन चाहिँ फर्मुला राख्दा हामीलाई सजिलो हुन्छ त भनेर हेरौँ है। फर्स्ट माथिको लागि हेरौँ है। 1 छ, हामीले जेनरली ट्रिगोनोमेट्रिक टर्महरू बाहेक अरूलाई चाहिँ घटाउन कोसिस गर्छौँ भनेपछि 1लाई घटाउन -1 चाहियो। -1 भएको यो छ भनेपछि हामीले माथिपट्टि कस बिटाको ठाउँमा 2 cos square beta by 2 minus 1 लेख्छौँ।
With you, I like to speak to Mr. Khanal. म श्री खनालसित कुरा गर्न चाहन्छु।
अनि तलपट्टि 1 माइनस 1 माइनस if हामीले यो फर्स्टकै लेख्यौँ भने के हुने भयो?
म
माइनसले यसलाई मल्टिप्लाई गरेर यो प्लस 1 हुने भयो।
खनालसँग बात गर्न चाहन्छु।
प्लस 1 गर्दा 2 आउने भयो रिजल्ट। त्यो रिजल्ट त हामीलाई चाहिएको होइन नि त, हामीलाई त नन ट्रिगोनोमेट्रिक टर्म्सहरूलाई हटाउने कोसिस हो।
चाहन्छु। Sorry, right now.
त्यो कोसिसलाई यसले हेल्प गर्यो त गरेन नि।
उहाँ अहिले
भनेपछि यो युज गरौँ है। यसमा चाहिँ minus 1 minus 2 sine square beta by 2 छ है भन्दाखेरि अब यो माइनसले 1लाई मल्टिप्लाई गर्दा माइनस 1 हुन्छ। अनि हाम्रो यो 1सँग 1 minus 1 गर्दाखेरि त 0 हुने भयो।
Can I for him? उहाँलाई एउटा सन्देश सार्न उहाँलाई एउटा सन्देश सार्न
त्यही भएर हामीले यो साइनवाला फर्मुला युज गर्छौँ है कस बिटाको।
उहाँलाई एउटा
1 minus 2 sine square beta by 2,
सन्देश
1 minus 1 0 हुने भयो। 2 cos square beta by 2 upon यहाँ पनि 1 माइनस 1 0 हुने भयो।
म
अनि यो minus into minus plus 2 sine square beta by 2 हुने भयो।
सन्देश
अब यो 2 र 2 डिभाइड भएर 1 भएर के आउने भयो?
ल, कुरा सक्नुहुन्छ यो चाहिँ
Cos square beta by 2 upon sine square beta by 2। यो भनेको के हो?
Recognize,
Cot square beta by 2।
do you recognize girl
यो भनेको हाम्रो राइट ह्यान्ड साइडमा भएको कुरा हो। यसरी हामीले यो क्वेसनलाई पनि प्रुभ गऱ्यौँ है।
talking to Mr. Khanal?
ल,
त्यसपछि
अब अर्को क्वेसनतिर लागौँ है।
Of course, I know
ल, हाम्रो क्वेसन के छ भन्दाखेरि
girl is talking to.
prove that
त्यसपछि well then,
cot A
म
equals to 1 by 2
who
cot A by 2 minus tan A by 2।
त्यसपछि that's Meera Maturi, Himanshu friend.
अब यसमा चाहिँ हामी राइट ह्यान्ड साइडबाट सल्भ गर्न ट्राई गरौँ है।
Maturi.
किन त्यस्तो गर्ने भन्दाखेरि यतापट्टि एउटा मात्र टर्म छ, यतापट्टि त दुईवटा टर्म छ, त्यही भएर हामीले सिम्प्लिफाई गर्न सजिलो हुन्छ नि त। सिम्प्लिफाई गर्दा गर्दै लास्टमा यो टर्म निकाल्न सजिलो हुन्छ।
Do you recognize the girl talking to Mr.
अब यसमा गऱ्यौँ भने त हामीले केही यो मात्र छ, यसमा केही थप्नेहरू गर्नुपर्छ।
Khanal? Of course, I know the girl he's talking to. Well then, who is she talking to?
तर यो राइट साइडबाट गऱ्यौँ भने चाहिँ हामीसँग भएकै कुराबाट चाहिँ हामीले सिम्प्लिफाई गर्दै गर्दै गर्न सक्छौँ।
That's Meera Maturi, Himanshu's friend. Okay,
त्यही भएर राइट साइड लिएको है।
Do you recognize the girl?
जहिले पनि धेरै टर्महरू भएको साइड लिने है।
Do you recognize the girl talking to Mr.
यसमा त दुईवटा Term छ नि त।
Khanal? Khanal Himanshu
ल, सुरु गरौँ है।
अहिले
राइट ह्यान्ड साइडमा के दिएको छ सुरुमा लेखौँ, सफा अक्षरमा लेखौँ, हजुरहरूको जस्तै अक्षरमा, मेरो जस्तोमा होइन। ल, यति भएपछि अब कटलाई ट्यानमा Convert गरौँ है, अथवा ट्यानलाई कटमा कन्भर्ट गर्दा पनि हुन्छ।
त्यसपछि course, I know the girl is talking to. म त बोल्ने केटीलाई पक्कै चिन्छु, बोल्ने
तर जेनरली हामीले चिनिरहेको त साइन, कस र ट्यान हो नि त।
बोल्ने केटीलाई
हामी बच्चैबाट चिनिरहेको यिनीहरू तिनटालाई हो नि त। अरू पछि त कट कसेकहरू त अलि पछि आएर फ्यामिलियर भएको हो नि त।
पक्कै चिन्छु, चिन्छु। त्यसपछि well then, who is she talking to?
त्यही भएर ट्यानमा convert गरौँ है त। Tan A by 2 minus tan A by 2, 1 by 2।
त्यसो भए उहाँसँग उहाँ कोसित बोल्दै हुनुहुन्छ? त्यसो भए
अब एलसिएम लिउँ। LCM tan A by 2 छ भने माथिपट्टि के हुन्छ?
कोसित बोल्दै हुनुहुन्छ? बोल्दै हुनुहुन्छ?
1 नै हुन्छ यतापट्टि। अनि यतापट्टि चाहिँ यो ट्यान इन्टु यो ट्यान भएर tan square A by 2 हुन्छ।
That's Meera Himanshu's friend. तिनी हिमांशु असल साथी मीरा माथुरी हुन्।
1 अपन
तिनी
यो अलि यस्तो राम्रो गर्ने,
मीरा
यो भनेको के हो? 1 minus tan square A by 2 by tan A by 2।
हुन्। introduction त्यसपछि
2 मैले यहीँ लेख्थेँ है, इन्टु 1 बाई 2 भनेको त्यही त भयो नि। अब यसो हेरौँ त, फर्मुला केही चिना चिना जस्तो लाग्यो, तर ठ्याक्कै चाहिँ मिलेको छैन है यो फर्मुला। हामीलाई के थाहा छ भन्दाखेरि ट्यान ए को फर्मुला चाहिँ 2 tan A by 2 upon 1 minus tan square A by 2 हो भन्ने थाहा छ है। तर हाम्रो यसमा के छ, यो तल के अरे यो माथि छ, यो तल छ है।
Beautiful woman.
भनेपछि अब हामीले यही फर्मुला ल्याउने कोसिस गरौँ। त्यसको लागि हामीले रेसिप्रोकल गर्न सक्छौँ। 1 बाई गऱ्यो भने के गर्न पाइन्छ, तलको माथि माथिको तल लेख्न पाइन्छ भनेर बुझौँ है। 2 tan A by 2 upon 1 minus
That woman. A green is over there.
tan square A by 2। ल, अथवा यसलाई के पनि बुझ्न सकिन्छ भन्दाखेरि dividing numerator and denominator by के त 1 minus
Rather dark that is that
tan square
area.
a by 2।
Who is that beautiful woman?
अब दुवैमा डिभाइड गरेपछि के हुन्छ, यो बाई यो भनेको 1 हुने भयो, तलपट्टि के हुने भयो 2 tan A by 2 लाई हामीले केले डिभाइड गरेको हो, 1 minus tan square A by 2 भनेको सेम कुरा आयो है।
यो निकै राम्रो को हो?
ल, यति भएपछि 1 बाई अब यो भनेको त हाम्रो tan A हो, त्यो फर्मुला अनुसारले हामीले लेख्न सक्ने भयौँ है, tan A हो गरेर यता के हुने भयो Cot A भनेको हाम्रो लेफ्ट ह्यान्ड साइडमा भएको कुरा हो, त्यो हामीले निकाल्यौँ भनेपछि यो प्रुभ भयो।
Do you know who that over there? को त्यो पर त्यो लगाउने राम्रो
ल, प्र्याक्टिस गर्दै गर्नु, सिक्दै गर्नु है। एक्जाम आउनु लागिसक्यो, सो राम्रोसँग पढ्नु होला।
लगाउने लगाउने।
अनि केही प्रब्लम भयो भने मलाई सोध्नु होला, नडराइकन नलजाइकन।
My mind. को हो चिन्दछौ?
ल, अहिलेलाई यति। एक्जामको लागि all the best, thank you.